यो रायोको साग, यो दही, यो जङ्गली बँदेल, यो राप्तीको लोकल माछा, यो आलु र सिन्की, यो दाल, यो खुर्सानी, यो तिलको अचार, यो भात भइहाल्यो, यो मुला। र खानामा सबैभन्दा इम्पोर्टेन्ट कुरा अचार। अचार जति टेस्टी भयो खानाको स्वाद नै त्यति टेस्टी हुन्छ। र म आज धेरै दिनपछि घरको यो खानाको टेस्ट लिँदैछु। खाना ब्यालेन्स किसिमको हुनुपर्छ, ब्यालेन्स डाइट हुनुपर्छ। सबै प्रोटिनले, फाइबर्सले, मिनरल्सहरूले भरिपूर्ण खाना जरुरी छ। र खानालाई जसरी हुन्छ स्वादिलो बनाएर हामीले खाना जान्नुपर्छ। र म यो साग र भुजा खाँदैछु। यो बँदेल, सिन्कीको रस, नेपालीहरूको एकदम राष्ट्रिय तरकारी आलु र सिन्की। विदेश जाँदा दिदीबहिनीहरूलाई के ल्याइदिने नेपालमा भन्दा जहिले पनि सिन्की भन्नुहुन्छ। त्यही भएर सिन्की त्यति महत्त्व छ। राप्तीको माछा, माछा खाँदा काँडा एकदम ख्याल गर्नुपर्छ, कहिलेकाहीँ काँडा अट्किने डर हुन्छ। साना बालबालिकाहरूलाई सकभर काँडायुक्त माछाहरू दिनु हुँदैन। तर माछा प्रोटिनको एउटा मुख्य स्रोत नै हो। प्रोटिन यसमा प्रशस्त मात्रामा भएको हुनाले बालबालिकाहरूलाई एकदम जरुरी हुन्छ। यो तिलको अचार एकदम खानालाई स्वादिलो बनाइरहेको छ यसले। बँदेलको सबैभन्दा यो लेयर, यो छाला, यो बोसो अनि यो रातो मासुको यो लेयर, यसलाई हामी बात भन्छौँ। यो बात खान चाहिँ एकदम मिठो लाग्छ। धेरै बोसो मोटो मान्छेको स्वास्थ्यको लागि त राम्रो मानिँदैन, तर कहिलेकाहीँ स्वादको लागि खाने र बिहान बिहान मर्निङ वाक जुम्बा गरेर पसिनाबाट बोसो निकाल्नुपर्छ। सबैभन्दा मिठो सिन्की र भात र यो अचार सबैभन्दा मलाई मन परेको। र खाना चाटेर खानुपर्छ, लास्टको जुन चाटेर खाइन्छ नि त्यसमा मजा आउँछ। एउटा पनि सिता नछोडेर खान सक्नुपर्छ, किनभने एकजनाले एउटा सिता छोड्यौँ भने 3 करोड नेपालीले 3 करोड सिता खेर जान्छ। एकदम मिठो खाना खाइयो। यसरी चाटेर खाने खानाको स्वाद नै लास्टमा चाटेर खान मजा आउँछ। Thank you.